हेलो एभ्रिवान, ल आज पनि हामीले लिएर आइसकेका छौँ जेनेटिक्स च्याप्टरको लेक्चर नम्बर 3। ल आज हामीले पढ्ने भनेको salient feature of double helix structure of DNA। एक्जाममा 8 मार्कमा सोध्ने गर्छ, सो यसलाई राम्ररी पढ है। DNA is polynucleotide chain. Nitrogen bases जुन छ नि त्यो भित्रपट्टि छ भने अब एउटा न्युक्लियोटाइड्समा हुनको लागि के के हुनुपर्छ त? एउटा न्युक्लियोटाइड्समा हुनको लागि nitrogen bases plus phosphate group plus pentose sugar भने त्यो एउटा नाइट्रोजन बेस बन्छ भन्ने मैले बुझाउन खोजेको। ल अनि भने नाइट्रोजन बेस भित्रपट्टि छ भने यसको अभियसली यसको स्ट्रेन्ड्स पेन्टोज सुगर र फस्फेट ग्रुपको बन्यो होला भने त्यो पोइन्ट हामीले अर्कोमा लेखिदिउँ। ल ब्याकबोन भनेको strand is formed by sugar and phosphate, sugar and phosphate, sugar र फस्फेटबाट यसको ब्याकबोन चाहिँ बनेको छ। ल अनि अर्को भनेको नाइट्रोजन बेस भित्रपट्टि त त्यो पनि लेखिदिउँ, nitrogen base projected inward, project inwards. अर्को पोइन्ट पनि भनेको अब जसरी हेर, जुन हाम्रो दुईवटा स्ट्रेन्ड छ यो एन्टी प्यारलल छ, एउटा 5 to 3 डिरेक्सनमा छ भने अर्को चाहिँ 3 to 5 डिरेक्सनमा छ। हामीले यहीँ फिगरमा हेर्न सक्छौँ होइन। भने both the strands are anti parallel, anti parallel. अब यो भनेको के हो, जसरी एउटा स्ट्रेन्ड छ नि 5 to 3 direction एउटा स्ट्रेन्ड इन वान डिरेक्सनमा छ भने अर्को चाहिँ 3 to 5 डिरेक्सनमा हुन्छ, इन एनदर डिरेक्सन अर्को चाहिँ हुन्छ, ठिक छ। अर्को पनि पोइन्ट लिँदा अब जसरी यो जुन हाइड्रोजन के अरे यो जुन स्ट्रेन्ड छ नि यो केले, यो केले एट्याच भएको छ, जसरी अब दुईवटा त उभे छ तर जोइन्ट केले भएको छ त? नाइट्रोजन बेसेस जुन दुईवटाको छ नि दुईवटा स्ट्रेन्ड्सको नाइट्रोजन बेसले गर्दा, नाइट्रोजन बेसमा कुन बन्ड छ त? हाइड्रोजन बन्ड, यो भनेको हाइड्रोजन बन्ड हो। अब यहाँ कम्प्लिमेन्ट्री बेस पेयरिङ रुल चल्छ। कम्प्लिमेन्ट्री बेस पेयरिङ रुल भनेको के हो भने भन्छौँ भने एडिनिनले थाइमिनसँग गर्छ र म यहाँ अहिले लेख्छु ल, the two strands are joined by hydrogen bond. दुईटा स्ट्रेन्ड्स चाहिँ जोइन्ट हुन्छ बाई हाइड्रोजन बन्ड्सले गर्दा। अब यसमा के हुन्छ भन्दा एडिनिनले थाइमिनसँग गर्छ विथ डबल हाइड्रोजन बन्ड, यो भनेको 2H2 bonds, ठिक छ। अनि ग्वानिनले साइटोसिनसँग गर्छ with triple hydrogen bond, 3H2 bond. अनि यो जुन गर्छ नि डबल र ट्रिपल हाइड्रोजन बन्डले, यसले के गर्छ भन्दाखेरि कन्फेस गर्छ। कन्फेस भनेको प्रोभाइड गर्छ स्टेबिलिटी टु हेलिकल स्ट्रक्चरलाई। कसलाई त? हेलिकल स्ट्रक्चरलाई चाहिँ यसले स्टेबिलिटी प्रोभाइड गर्ने गर्छ। अर्को पोइन्टमा गयौँ भने यसको जुन हामीले अहिले पढ्दैछौँ के को त B form common type of DNA हो, ठिक छ। भने त्यसमा के हुन्छ भन्दा हेलिकली ट्विस्टेड हुन्छ, जुन ट्विस्टेड भएको हुन्छ नि केमा त helically twisted in right handed fashion, in right handed फेसनमा चाहिँ हेलिकली ट्विस्टेड भएको हुन्छ। अर्कोमा गयौँ भने जुन एउटा कम्प्लिट टर्न छ नि, अब जसरी मैले यो स्ट्रेन्ड्सलाई मैले सिधा बनाएर देखाएको, बट यो एक्चुअली यस्तो हुँदैन, एउटा रोप बुझ्छौ नि, रोप जस्तै हुन्छ, रोपलाई नै डिएनए भन्ने मान अहिले, ठिक छ। इक्जाम्पल बुझ्नको लागि सेम त्यस्तै स्ट्रक्चरको हेलिकल स्ट्रक्चरको चाहिँ हुन्छ, बट मैले यस्तो देखाएको। अनि हेलिकलमा पनि राइट ह्यान्डेड फेसन यसको हुन्छ, ट्विस्टेड राइट ह्यान्डेडमा भएको हुन्छ है। अब त्यसको वान पिच अफ हेलिक्स गऱ्यौँ भने कति हुन्छ त? Pitch of helix is equal to 3.4 न्यानोमिटरको चाहिँ हुन्छ, 3.4 न्यानोमिटर। यसलाई एङ्स्ट्रोममा हेर्दाखेरि 34 एङ्स्ट्रोम चाहिँ हुन्छ। ल अब एउटा टर्न जुन छ नि बी कमन टाइप अफ डिएनएसँग one turn has 10 base pairs, 10वटा base pairs चाहिँ एउटा टर्नमा 10वटा बेस पेयर्स चाहिँ हुन्छ, ठिक छ। अनि यो पिच अफ हेलिक्स भनेको वान कम्प्लिट टर्न भनेको पिच अफ हेलिक्स हो। ल अनि त्यसमा 10वटा बेस पेयर्स हुन्छ भने अब जसरी हेर, जसरी मैले यहाँ बुझाएँ ल, यहाँ जसरी यो छ अनि फेरि यसरी अब गएको छ, हामीले त्यो त्यहाँ अहिले जाँदैनौँ भने यहाँ कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 र 10, 10वटा छ। 10वटा छ भने मैले भन्न खोजेको यो जुन छ नि 34 एङ्गस्ट्रोमको हुन्छ अथवा 3.4 न्यानोमिटरको चाहिँ हुन्छ, ठिक छ। अनि यो 10वटा बेस पेयर छ भने हामीले यो दुईटाको अथवा यो दुईटाको कुनैको डिस्टेन्स निकाल्नु पऱ्यो भने निकाल्न सक्छौँ कि नै? 3.4 डिभाइडेड बाई 10 गरिदिउँ, 0.34 आउँछ न्यानोमिटरमा, एङ्गस्ट्रोममा 3.4 एङ्गस्ट्रोम आउँछ एउटा दुईवटा कन्सिक्युटिभ बेस पेयर्सको बिचको डिस्टेन्स। अनि त्यो पोइन्ट पनि हामीले लेख्दौँ। Therefore distance between two consecutive base pair is equal to 3.4 by कति त 10 न्यानोमिटरमा आउँछ भने 0.34 आउँछ न्यानोमिटर। अनि एङ्गस्ट्रोममा लाग्दा चाहिँ 3.4 एङ्गस्ट्रोम आउँछ, हो कि नै? अफकोर्स हो। त्यसपछि यसको जुन डायमिटर हुन्छ, the width or diameter, त्यो कतिको हुन्छ त 0.2 न्यानोमिटर अथवा 20 एङ्गस्ट्रोमको एङ्गस्ट्रोममा हेर्दाखेरि चाहिँ हुन्छ। अब अर्को पोइन्ट पनि एउटा धेरै इम्पोर्टेन्ट छ, यो पोइन्ट पनि। यो पोइन्ट भनेको के भन्छ भन्दाखेरि plane of one base pair stacks over other। यो भनेको के हो भन्दा जसरी दुईवटा स्ट्र्यान्ड छ नि, यो दुईवटा स्ट्र्यान्ड्स भयो नि, एउटा यो भयो, एउटा यो भयो बेस पेयर्स, अर्को यो, अर्को यो, अर्को यो, यो जुन छ नि यो एक माथि अर्को हुन्छ कि एक माथि अर्को। जसरी कोइनलाई हामीले एरेन्ज गर्छौँ नि, एउटा कोइन त्यसपछि त्यसको माथि अर्को, फेरि अर्को, फेरि अर्को, सेम त्यस्तै हुन्छ यो पनि। अनि त्यस्तो हुन्छ भने यसले के गर्छ त, यो also this also provides stability to helical structure, ठिक छ। यो पोइन्ट त बुझ्यो होइन, यति पोइन्टहरू त मजाले बुझ्यो होला मैले। अर्को एउटा कन्सेप्ट एउटा बुझ्नुपर्नेमा जसरी एउटा न्युक्लियोटाइडसँग के के हुन्छ त, एउटा पेन्टोज सुगर हुन्छ, नाइट्रोजन बेसेस हुन्छ, के के हुन्छ त, pentose sugar plus phosphate group plus nitrogen bases भने अब जसरी यहाँ त धेरै नाइट्रोजन बेसेसहरू हुन्छ होला, धेरै पेन्टोज सुगर, धेरै फस्फेट ग्रुप पनि हुन्छ होला, धेरै भनेको धेरै न्युक्लियोटाइड छ अनि त भइहाल्छ नि होइन। भने मानौ ए नाइट्रोजन बेस भने मानौ ए नाइट्रोजन बेस छ भने एले कोसँग बन्ड बनाउँछ त, टीसँग बनाउँछ होइन। अनि यो बन्डलाई हाइड्रोजन बन्ड भन्छ, ठिकै छ। त्यसपछि अब जुन थाइमिन छ, फेरि यहाँ पेन्टोज सुगर छ, त्यसपछि फेरि एउटा फस्फेट ग्रुप छ होइन, फस्फेट ग्रुप छ, यहाँ पनि सेम, यहाँ पनि एउटा पेन्टोज सुगर छ, अनि त्यसपछि यहाँ फस्फेट ग्रुप छ, होइन, फस्फेट ग्रुप छ, फेरि पेन्टोज सुगर छ, किनभने ग्वानिनले जब साइटोसिनसँग गर्छ विथ ट्रिपल हाइड्रोजन बन्ड भने पेन्टोज सुगर आयो, हो कि नै? अफकोर्स हो। त्यसपछि यहाँ भनेको पेन्टोज सुगर आयो, अनि यो भनेको के भयो त, एउटा यो भयो, त्यसपछि एउटा यो भयो, अनि यो हाइड्रोजन बन्ड भयो, पेन्टोज सुगर भयो। त्यसपछि अब हेर जुन हाम्रो जुन एडिनिनले यो जुन छ नि एले थाइमिनसँग गरेछ विथ डबल हाइड्रोजन बन्ड, ठिक छ, बन्ड हो यो। अनि फेरि ग्वानिनले 3, अनि फेरि ग्वानिनले त 3H2 bond, ठिक छ। अनि जुन पेन्टोज सुगरसँग बन्ड बनाउँछ नि नाइट्रोजन बेसेसले, त्यसलाई ग्लाइकोसिडिक बन्ड भनिन्छ, त्यसलाई के त ग्लाइकोसिडिक बन्ड चाहिँ भनिन्छ, ठिक छ। अनि पेन्टोज सुगर फेरि फस्फेट ग्रुप छ, यो भनेको के हुन्छ त, यो भनेको फस्फोइस्टर बन्ड, फेरि पेन्टोज सुगर, अनि यो भनेको फस्फोइस्टर बन्ड यो बन्डलाई भनिन्छ। नाइट्रोजन बेसिस भयो पेन्टोज सुगर त हामीले लेखिसकेका छौँ, ग्लाइकोसिडिक बन्ड भन्छ, कुन त ग्लाइकोसिडिक बन्ड। फेरि जसरी थाइमिन छ pentose sugar, glycosidic bond, फेरि यहाँ पनि glycosidic bond, ठिक छ, यो एस हो ल बन्ड। त्यसपछि पेन्टोज सुगर र फस्फेट ग्रुप छ, यो भनेको के हो त फस्फोइस्टर बन्ड, यो पनि भनेको फस्फोइस्टर बन्ड। अनि जसरी हेरे एउटा न्युक्लियोटाइड्समा मैले के भने पेन्टोज सुगर हुन्छ प्लस फस्फेट हुन्छ प्लस नाइट्रोजन बेसेस हुन्छ भने, अब जसरी भने यहाँ हेर्छु भने यो एउटा न्युक्लियोटाइड्स भयो, हो कि नै?
यो भयो, त्यसपछि यो पनि एउटा भयो, हो कि नै? त्यसपछि यो पनि एउटा भयो, हो नि, अफकोर्स भयो। त्यसपछि यो पनि एउटा भयो, भयो कि नै? यो बुझ, एकदम राम्ररी बुझ, मजाले बुझिन्छ। अब जुन न्युक्लियोटाइड्स र न्युक्लियोटाइड्स धेरै, अब डिएनए यो जुन छ यो कति ठुलो छ हामीले थाहा छैन, हामीले त सर्ट फर्म एउटा लिएर हेरिरहेको छौँ, पढिरहेको छौँ होइन। भने यो धेरै ठुलो हुन्छ भने नाइट्रोजन बेस, जसरी नाइट्रोजन बेस तपाईँको यो भयो, अनि त्यसपछि फस्फेट र पेन्टोज सुगर यो स्ट्रेन्ड्समा छ, हामीले यहाँ लेखिसकेका छौँ, backbone is formed by sugar and phosphate group भने यति त भयो। भने अब हेर, जसरी यो त अब अर्कोसँग फेरि एट्याच भएको होला, फेरि अर्कोसँग, फेरि अर्को न्युक्लियोटाइडसँग भने त्यो कुन बन्ड बनाउँछ भने भन्छौँ भने त्यो बन्डलाई हामीले फस्फोडाइस्टर बन्ड भन्छ, किनभने phosphoester bond plus phosphoester bond भनेको फस्फोडाइस्टर बन्ड, फेरि यो बन्डलाई पनि फस्फोडाइस्टर बन्ड। ल यति बुझेको छौँ भन्ने म आशा गर्छु। ल आजको लागि यति नै। अरू अरू कुन कुन टपिकमा भिडियो चाहियो भन्न सक्छु, कमेन्ट गर्न सक्छु एन्ड मैले बनाउने छु। ल आजको लागि यति नै। पढ एकदम राम्ररी, रमाइलो गर।